साथीहरू स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई चाहिँ के गर्दैछु भने त्यहाँ एकजना साथीलाई चाहिँ, उहाँ लेडिज हो, उहाँलाई चाहिँ 3-4 दिन अगाडि चाहिँ रेस्पोन्स आएको छ फिनल्यान्ड सिजनल जबबाट। सिजनल जब भन्नु समर जब भन्नु एउटै हो है त। अनि समर जबको एउटा फाइदा पनि छ फिनल्यान्डमा, जुन म तपाईँलाई अलिकति भनिहाल्छु। त्यो अफर लेटर देखाउँछु, अफर लेटर होइन, सरी अफर लेटर होइन, एउटा रेस्पोन्स आएको छ है त। र साथसाथै म के देखाउँछु भने 3 प्रकारका जब देखाउँछु फिनल्यान्डमा र यसको लिङ्क हुँदैन है त। म तपाईँलाई खालि यसको लिङ्क हुँदैन आजको, किनभने यसमा फर्म फिलअप गर्नुपर्ने होइन, तपाईँहरूले खालि सिभी र कभर लेटर पठाउनु पर्ने छ। त्यो इमेल आइडी म देखाउँछु तपाईँहरूलाई र त्यो इमेल आइडी म लेखेर डिस्क्रिप्सनमा राखिदिन्छु। त्यो इमेल आइडीमा तपाईँहरूले पठाउनु होला है त। इमेल आइडी म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, कुन कुन त्यो इमेल आइडी भनेर है त। र साथीहरू त्यसको लागि चाहिँ अब मेरो ल्यापटपमा जाउँ, स्लाइडतिर देखाउँछु है त। नामहरू हटाइदिएको छु मैले है त, कसलाई आएको भनेर। उहाँ चाहिँ लेडिज हो। म वान बाई वान पढेर देखाउँछु। यहाँ के भनेको छ भने, डियर फलानो, are you interested in working during main berry season in Finland, that is summer job भनेको है त। There is need a seasonal visa for max 90 days भनेको 3 महिनाको रहेछ है त यो visa. You should visit Finnish embassy in Kathmandu and you ask for more inform. यहाँ एउटा इमेल थियो, त्यो इमेल पनि मैले हटाएँ, त्यो कम्युनिटी गाइडलाइन्स राखेको छ भनेर है त। Price for the visa is 80 euro। अब हेर्नुहोस्, प्राइस अफ भिजा कति रहेछ, 80 युरो। तपाईँलाई चाहिँ टोटल खर्च भनेको खालि 80 युरो मात्रै लाग्ने रहेछ है। अनि के भनेको छ हेर्नु त, I can offer berry picking work for 1.5 to 2 month भनेको चाहिँ यसले म्याक्सिमम 2 मन्थलाई मात्रै दिइरहेछ है त। अब त्यहाँ गएपछि तपाईँले अर्को चेन्ज गर्नुपर्ने हो कि के हो है। यसले चाहिँ 1.5 देखि 2 मन्थसम्म दिइरहेछ है। र यसको स्यालेरी हेर्नु है त, salary is 9 euro per hour or strawberry picking about 105 euro per kg। Payment दुई तरिकाले हुनसक्छ, कि आवरली हुन्छ, आवरली भयो भने 9 युरो हुन्छ, अनि कि केजीको अनुसार पेमेन्ट भयो भने चाहिँ 105 युरो हुन्छ। अर्को हेर्नु है त, यहाँ प्लस समर होलिडे मनी भन्छ, 12.5% भनेको छ है त। यो एकदम इम्पोर्टेन्ट छ, यो म पछि तपाईँलाई अहिले एक्सप्लेन गर्छु एकछिनमा। यो भनेको के हो है त, प्लस समर होलिडे मनी है त। यहाँ हेर्नु त पे कसरी भइरहेछ कि 9 युरो अर भनेको छ है त, कि अर छ कि 105 युरो पर केजी प्लस भनेको छ है त। यो प्लसको धेरै इम्पोर्टेन्ट छ है त, प्लस भनेको छ, यो पछि भन्छु। अब एकोमोडेसन कस्ट भनेको के छ, 6 युरो पर डे प्लस तपाईँलाई के हुन्छ 20 युरो चाहिँ मन्थको चाहिँ वाटरको पैसा तिर्नु पर्छ भनेको छ। Travelling here and back should be paid by yourself, तपाईँले पनि बियर गर्नुपर्छ आउने जाने खर्च। If you are interested in please inform me as soon as possible भनेको छ है त। के त इन्ट्रेस्टेड छस् भने मलाई इन्फर्म गर एज सुन एज पोसिबल भनेको छ है त। अब म यो डाटालाई चाहिँ म कम्पेयर गर्दैछु युके सिजनल वर्क भिजासँग, हेर्नु है त। अब हेर्नु, युके सिजनल वर्क भिजामा तपाईँलाई थाहा छ एप्लिकेसन फी कति हो, 259 पाउन्ड स्टर्लिङ। मैले आजको एक्सचेन्ज रेट हेरेको 159, that is nearly 160 छ नेपालिज रुपिस। यसलाई तपाईँले कन्भर्ट गर्नुभयो भने 41,000 हुन्छ एप्लिकेसन फी मात्र कुरा गरेको है त। यही एप्लिकेसन फी फिनल्यान्डको कुरा गर्ने भने 80 युरो हुन्छ र 1 युरो भनेको आजको रेट भनेको 141.68 छ। यसलाई मल्टिप्लाई गर्नुभयो भने चाहिँ 11,300 समथिङ आउँछ है त। हेर्नु डिफ्रेन्स कति छ दुईटामा। त्यस्तै हेर्नु पे, अब पे तपाईँलाई थाहा छ, हामीलाई थाहा छ 10.1 पाउन्ड स्टर्लिङ हुन्थ्यो युके सिजनल वर्क भिजामा, तर त्यसलाई नै तपाईँले मल्टिप्लाई गर्नुभयो भने आजको एक्सचेन्ज रेटसँग कति हुन्छ, 1611 हुन्छ। त्यस्तै पे अहिले मैले अघि भनिहालेँ, पे दुई तरिकाले हुन्छ, कि 9 युरो हुन्छ, 9 युरोलाई तपाईँले आजको एक्सचेन्ज रेटसँग मल्टिप्लाई गर्नुभयो भने 1275 हुन्छ, कि पर केजी हुन्छ, बुझ्नुभयो, पर केजी पनि हुन्छ, मैले अघि देखाएको थिएँ नि तपाईँलाई, पर केजी हुन्छ। पर केजीलाई चाहिँ त्यसलाई पनि मल्टिप्लाई गर्नुभयो भने 141.68 ले मल्टिप्लाई गर्नुभयो भने 14,876 रुपियाँ जति आउँछ तपाईँको है त पर केजी। दुई तरिकाले पे हुँदो रहेछ फिनल्यान्डमा, कि आइदर आवरली कि केजी अनुसार। त्यस्तै अब एक्सपेन्डिचर, बस्ने खर्च तपाईँलाई थाहा छ, क्यारभ्यानमा बस्नुहुन्थ्यो, तपाईँले 60 पाउन्ड लाग्थ्यो, तपाईँलाई हप्ताको तिर्नु पर्थ्यो। त्यो हप्ताकोलाई 4ले मल्टिप्लाई गर्नुभयो भने है त कति हुन्छ टोटल तपाईँले एक महिनामा तिर्नुपर्ने पैसा भनेको चाहिँ युकेमा 38,301 रुपियाँ हुन्थ्यो। यसमा पानी बिजुली बत्ती केही पनि तिर्नु पर्दैन थियो। तर फिनल्यान्डमा चाहिँ के हुन्छ भने तपाईँले 6 दिन, सरी युरो 6 युरो पर दिनको तिर्नुपर्छ, 30 दिनको लागि 180 भयो, प्लस पानीको बिल 20 युरो हुन्छ, that is 200 euro. यसलाई आजको एक्सचेन्ज रेटले मल्टिप्लाई गर्नुभयो भने 28,000 समथिङ आउँछ है त। तर खानाको मैले गरिनँ, खाना भनेको दुइटै युरोपमा हो, युरोपमा दुइटै ठाउँमा सस्तो पर्छ है त, 50 युरोभन्दा बेसी म्याक्सिमम लाग्दैन। मैले तपाईँलाई आफ्नै इक्जाम्पल दिइसकेको छु, 70 युरोभन्दा मेरो मासु कहिले लाग्दैन, कुखुराको मासु खाँदा खाँदा वाक्क लाग्छ है त। त्यो उहाँ चाहिँ सबभन्दा सस्तो भनेको कुखुरा मासु हो।
अब म तपाईँलाई अझै एउटा कम्पेयर गर्छु। मैले अघि भनेको थिएँ नि समर होलिडे पे भनेको छ नि, त्यहाँ हेर्नु त समर होलिडे पेमा यहाँ हेर्नु त यहाँ के जोडेको छ, प्लस भनेको छ छैन। यो भनेको के भनेको तपाईँले समर होलिडेमा फर इक्जाम्पल तपाईँ त्यहाँ जानुभयो 3 महिना, तपाईँले टोटल कमाउनु भयो 1 लाख रुपियाँ, जस्ट इक्जाम्पल दिएको मैले है त। अब त्यो एक लाखमा के हुन्छ भने प्लस हुन्छ, यो 12.5% जोडिन्छ भनेको कति हुन्छ तपाईँको 1 लाखमा अब 12,500 जोडिन्छ भन्न खोजेको है त। यो भनेको चाहिँ तपाईँले समर, सायद यो चाहिँ फिनल्यान्डको नियम होला गभर्मेन्टको, प्लस समर होलिडेमा काम गर्दाखेरि चाहिँ एउटा यो पे बढ्छ भनेर है, प्लस समर होलिडे पे भनेको यही हो भनेको जति तपाईँ कमाउनुहुन्छ नि त्यसको 12.5%ले बढी हुनुलाई चाहिँ समर होलिडे पे गणी जोडिन्छ है त, त्यही कुरा हो। अब म तपाईँहरूलाई चाहिँ आजको जब देखाउँछु। तिनवटा जब, तीन प्रकारको जब छ जुन सबै समर जब छ। त्यसैले समर जबमा गएको चाहिँ फाइदा रहेछ, किनभने 12.5%ले चाहिँ तपाईँको स्यालेरी चाहिँ इन्क्रिज हुन्छ, त्यसैले चाहिँ समर जबमा जानुपर्ने रहेछ है त। अब म तपाईँलाई तिनवटा जब देखाउँदैछु साथीहरू। अब म तपाईँलाई तिनवटा जब देखाउँदैछु है त, तिनवटा जब देखाउँदैछु। र याद के राख्नु भने यसको चाहिँ लिङ्क हुँदैन है त, डिस्क्रिप्सनमा लिङ्क हुँदैन। म के गर्छु भने सबै इमेल आइडी छोडिदिन्छु, डिस्क्रिप्सनमा इमेल आइडी छोडिदिन्छु। त्यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी र कभर लेटरलाई चाहिँ एट्याच गरेर पठाउनु होला है त। फर्स्ट छ फुड प्रोडक्सन वर्कर छ है त। फुड प्रोडक्सन वर्करमा चाहिँ यो चाहिँ कहाँ छ, एउटा फिनल्यान्डमा छ सायद, यहाँ हेर्नु फिनल्यान्ड लेखेको छ फिनल्यान्ड है त। अब तल अलिकति तल तान्छु, सबै इङ्ग्लिसमा छ हेर्नु त। As food industry production worker at HK Scan. अब यो कहाँ छ job, the job is located at HK Scan production facility of Rauma Finland भनेको छ है। तपाईँलाई यहाँ के लेखेको छ एचके, यहाँ हेर्नु यहाँ के लेखेको छ, HK Scan offer full time summer job at our meat trimming and slaughtering unit. अब मिटलाई काट्नुपर्ने होला सायद, स्लटरिङ भनेको है त, ट्रिमिङ पिस बनाएर निकाल्नुपर्ने, काट्नुपर्ने है त। अनि हेर्नु we work in two morning two shift, morning and evening shift भनेको छ है, त्यही कुरा भनेको छ। यहाँ के छ, we have 600 employee here at Rauma and we produce more than half of the chicken consumption in Finland भनेको कुखुराको रहेछ मासु तपाईँले काट्नुपर्ने रहेछ, आधीभन्दा धेरै चाहिँ यहीँ प्रोडक्सन हुँदो रहेछ फिनल्यान्डमा कन्ज्युम हुने। सो यो समर जब हो, मैले भने समर जबको फाइदा छ किनभने तपाईँको स्यालेरी चाहिँ 12.5ले चाहिँ लास्टमा इन्क्रिज हुन्छ है त। सो यो त्यस खास काम केही काम लाग्ने छैन। तपाईँलाई म कुन इमेल आइडी देखाउँदैछु, यो इमेल आइडी चाहिँ एकदम याद राख्नु होला है त तपाईँले। सो तपाईँलाई के गरी यो जबमा इन्ट्रेस्टेड छ हुनुहुन्छ भने यहाँ लेखेको छ most of our summer job, हेर्नु यहाँ के लेखेको छ, summer employee start from during April and May and work until middle of September है त। यो टाइममा हुन्छ तपाईँले काम गर्नुपर्ने। अनि तपाईँले चाहिँ 2/28 भित्र हेर्नु, फेब्रुअरी 28 भित्र, आज कति हो 16 हो, अब 12 दिन छ, 12 दिनभित्र तपाईँले चाहिँ एप्लाई गरिसक्नुपर्छ। That is तपाईँले आफ्नो कभर लेटर सिभीलाई चाहिँ एट्याच गरेर पठाउनुपर्छ। हेर्नु HK Scan is smoke free पनि भनेको छ। ओके, अब तपाईँलाई यहाँ लेखेको पनि छ हेर्नु त, यो कति 3 देखि 6 महिना काम गर्न पाउनुहुन्छ, फुल टाइम हुन्छ है। अगर तपाईँ के गरी यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने के गर्नु भने यहाँ हेर्नु त यो कम्पनी छ नि, यो इमेल आइडी छ नि, यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी र कभर लेटरलाई चाहिँ एट्याच गरेर पठाउनु होला है त। भेरी इम्पोर्टेन्ट, यो इमेल आइडी म लेखिदिन्छु, डिस्क्रिप्सनमा पनि हालिदिन्छु है तपाईँलाई। त्यस्तै अब अर्को चाहिँ छ के छ भने, अर्को चाहिँ छ यो चाहिँ के छ, सिजनल वर्कर छ, सिजनल वर्कर छ यो चाहिँ। अब यहाँ हेर्नु तल तान्नु, यो तल इङ्ग्लिसमा लेखेको हुन्छ है त, यहाँ लेखेको छ तल इङ्ग्लिसमा हेर्नु, यो इमेल आइडी याद राख्नु होला है त। We are looking for employee for our client for seasonal work in the garden sector in यो क्युकानियन भन्ने कुन ठाउँ होला है, फिनल्यान्डको है त। यहाँ चाहिँ के छ, गार्डन वर्कको लागि चाहिएको छ। We are looking for employee for our customer to work in picking mushroom पनि भनेको छ है त। यहाँलाई मसरुम वर्करको लागि पनि चाहिएको छ है। यो कहिलेदेखि यहाँ के छ भनेको अर्को हेर्नु, these are the job available in Finnish food production from the end of March until the end of August, that is totally summer job है त। अनि के छ, possibility of employment for longer period as केही गरी तपाईँले राम्रोसँग काम गर्नुभयो भने तपाईँको एक्सटेन्सन हुने चान्स पनि अत्याधिक छ। अन्त वर्किङ टाइम पनि भनेको छैन त, the working time in the position will be average Monday to Friday 6 देखि 2:30 सम्म है त। सायद युकेमा पनि यस्तै थियो, बिहानदेखि तपाईँले काम गर्नुपर्ने हुन्थ्यो। अब हेर्नु यहाँ के छ, तपाईँले ओभर टाइम पनि पाउनु हुनेछ। ओभर टाइम स्याटरडे सन्डे बन्द हुन्छ, तर काम गर्नुभयो भने चाहिँ के हुन्छ, ओभर टाइम पनि तपाईँले पाउनु हुनुपर्ने रहेछ, पाउनु हुँदो रहेछ है त। अब त्यसैले के गर्नु भने तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो जबमा तपाईँले चाहिँ त्यो अहिलेको माथि यहाँ छ, यहाँ इमेल आइडी छ नि, यो इमेल mariaojala@easy.fi, यो इमेल आइडीमा चाहिँ तपाईँले सिभी र कभर लेटरलाई चाहिँ एट्याच गरेर पठाउनु पर्ने हुन्छ है त।
र यो जबको बारेमा चाहिँ के छ, यो चाहिँ कि दुईटा जब छ यहाँ, एउटा के छ, एउटा चाहिँ समर वर्क, सरी एउटा चाहिँ छ seasonal work in garden sector र अर्को चाहिँ छ मसरुम पिकर है त। तपाईँ कुनमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यसमा चाहिँ हाल्नु होला कभर लेटर सिभी लेखेर, र यो इमेल आइडीमा चाहिँ तपाईँले एट्याच गरेर पठाउनु होला। म यो इमेल आइडी डिस्क्रिप्सनमा पनि लेखिदिन्छु है त, म सब कुरा डिटेलली लेखिदिन्छु है त, यो कुन इमेल आइडीमा कुन पठाउने भनेर है त, don't worry for that. त्यस्तै साथीहरू अर्को जब छ, अर्को चाहिँ कहाँ छ भने बेरी फार्म पिकिङमा छ यो चाहिँ है। इङ्ग्लिस तल छ, तल तानो इङ्ग्लिस भर्सन तल छ। Berry farm worker for seasonal work in Finland है। यो पनि तपाईँले काम कति छ, 5 देखि 6 मन्थको काम हो है। The work begin in April, अप्रिलमा सुरु हुन्छ। अनि तपाईँले गर्नुपर्ने कामहरू सबै यहाँ लेखेको छ हेर्नु, यहाँ सबै कामहरू लेखेको छ, तपाईँले के के काम गर्नुहुन्छ। काम गर्ने ल्याङ्ग्वेज भने बेसिक फिनिस अथवा बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज स्किल भनेको यहाँ पढाइको पनि त्यति मतलब रहेनछ। तपाईँलाई बेसिक इङ्ग्लिस आउँछ भने that's over, त्यो त्यति भइहाल्यो तपाईँलाई भइहाल्यो है त। अब भनिहालेँ आवरली रेट कति। सो अब आवरली कसरी पेड हुन्छ, अघि मैले भने 9 युरो पर आवर, तपाईँले काम गर्नुपर्ने 40 घन्टा हो, सेम एज युके है। अनि अब त्यही तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो इमेल आइडीमा हेर्नु त, यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी र कभर लेटरलाई एट्याच गरेर पठाउनु पर्ने हुन्छ। यहाँ लेखेको छ send your CV in application letter to this email ID. कहिलेसम्म, जनवरी फेब्रुअरी मार्च, मार्च 1 गतेभित्र तपाईँले चाहिँ यो इमेल आइडीभित्र तपाईँले पठाइसक्नु पर्ने हुन्छ है त। अब म के गर्छु भने सबैको म लेखिदिन्छु है त, म किनभने यो लिङ्कहरू छोड्दिनँ, किन अब लिङ्क छोड्दिनँ, यो त नसोध्नु मलाई, म लिङ्क छोड्दिनँ। तर म के छोड्छु भने प्रत्येक डिस्क्रिप्सनमा छोडिदिन्छु के को लागि, कुन इमेलको लागि कुन सिस्टममा पठाउने है त। फेरि कन्फ्युज हुन्छ तपाईँहरूलाई है त, त्यो लेख्ने काम मेरो हो है त। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला, मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।